नमस्कार, जय श्री राधे। साउन महिनामा राम्रो हुने 6 राशिहरू यस प्रकार रहेका छन् र तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने तपाईले फेसबुकमा फलो गर्नुहोला। र साउन महिनामा सर्वाधिक राम्रो हुने 6 राशिहरू तपाईको बीचमा कुन कुन राशिहरू रहेका छन् त? पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका लागि साउन महिना तपाईका लागि धेरै नै राम्रो रहनेछ। करियरमा नयाँ अवसरहरू प्राप्त हुन सक्ने देखिएको छ। व्यापार व्यवसायमा तपाईको उन्नति र प्रगति भएर जाने देखिएको छ। आर्थिक सुधारका सङ्केतहरू देखिएका छन्। रोकिएका कामहरू पुरा हुने देखिएको छ। शिव पूजा, रुद्र पूजा लगायतका कुराहरू गर्दा अझ तपाईको शुभ रहने देखिन्छ। मेष राशि यदि तपाईको हो भने साउन महिना तपाईका लागि अत्यन्तै सबल रहने देखिन्छ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका लागि पनि साउन महिना धनलाभकै महिना रहनेछ। पारिवारिक सुख बढ्नेछ। परिवारमा सुख शान्ति समृद्धिका कुराहरू बढेर जानेछन्। व्यापारमा विस्तारको योग देखिएको छ। तपाईँले व्यापारलाई बढाउन सक्नुहुनेछ, वृद्धि गर्न सक्नुहुनेछ। नयाँ ठाउँमा तपाईँले ब्रान्चहरू खोल्न सक्नुहुनेछ। नयाँ लगानी गर्ने सोच विचार गरेर लगानी तपाईँले गर्नुपर्ने रहन्छ। तपाईँका लागि साउन महिना फलदायी महिनाको रूपमा रहेको छ। वृष राशिका लागि पनि साउन महिना अत्यन्तै राम्रो हुने देखिएको छ। अर्को राशि हो सिंह राशि। सिंह राशिका लागि पनि साउन महिना अत्यन्तै शुभ रहनेछ। आत्मविश्वास बढ्ने देखिएको छ। सरकारी प्रशासनिक क्षेत्रमा तपाईँको सफलता प्राप्त हुने महिनाको रूपमा रहेको छ। तपाईँले गरेका जुन कामहरू छन्, कोही थाँतिरहेका कामहरू साउन महिनामा तपाईँको बन्ने देखिएको छ। आत्मसम्मान बढ्नेछ। तपाईँलाई मान प्रतिष्ठा समेत तपाईँले साउन महिनामा पाउन सक्ने समय रहेको छ। तपाईँको सिंह राशि हुनेहरूका लागि साउन महिना अत्यन्तै फलदायी महिना रहनेछ। अर्को राशि हो तुला राशि। तुला राशिका लागि पनि साउन महिना राम्रो रहनेछ। दाम्पत्य जीवनमा मधुरता आउनेछ। तपाईँको पारिवारिक सपोर्ट तपाईँको लागि अत्यन्तै राम्रो हुने देखिएको छ। व्यापारिक साझेदारीबाट तपाईँले लाभ लिन सक्नुहुनेछ। नयाँ सम्बन्ध र अवसर प्राप्त हुनेछ। तपाईँले जुन ठाउँमा काम गर्नुभएको छ, कर्म गर्नुभएको छ, त्यसमा लगानी बढाएर अझ मनग्गे आम्दानी गर्नका लागि साउन महिना तपाईँका लागि सबल साबित हुनेछ। तपाईँ तुला राशि यदि तपाईँको छ भने तपाईँका लागि सुखद संयोग मिलेको देखिन्छ। अर्को राशि हो धनु राशि। धनु राशिका लागि पनि तपाईँको भाग्योदयको समय रहेको छ र तपाईँले गरेका कर्मबाट सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। अढाई साढे साती शनि भए तापनि तपाईँको लागि साउन महिना भने अत्यन्तै शुभ रहेको छ। बृहस्पतिको दृष्टि पनि तपाईँका लागि शुभ रहेको छ। त्यो भएर पनि तपाईँले साउन महिनामा धेरै नै राम्रो गर्न सक्ने देखिन्छ। गुरुजनको सहयोग प्राप्त गर्न सक्नुहुनेछ। अध्ययनबाट, विदेशबाट, धार्मिक कार्यबाट तपाईँका लागि अत्यन्तै सफल महिनाको रूपमा रहनेछ साउन महिना धनु राशि यदि तपाईँको छ भने। अर्को अन्तिम राशि हो मीन राशि। मीन राशिका लागि पनि साउन महिना सबलमै महिनाको रूपमा रहेको छ। आय आर्जनका नयाँ स्रोतहरू तपाईँका लागि खुल्ने देखिन्छ। आध्यात्मिक उन्नति, मानसिक शान्ति तपाईँलाई मिल्ने देखिन्छ। परिवारमा सहयोग र शुभ समाचारहरू प्राप्त हुनेछन्। तपाईँको व्यापार व्यवसाय बढ्ने देखिन्छ। तपाईँका लागि साउन महिना अत्यन्तै फलिफाप हुने देखिएको छ मीन राशिका लागि। र तपाईँले साउन महिनामा जुनसुकै राशिले पनि गर्न मिल्छ। सोमबारको व्रत गर्न सक्नुहुनेछ। ओम नमः शिवाय यो मन्त्र जाप गर्न सक्नुहुनेछ। यो 108 पटक जाप गर्नु सबैभन्दा उत्तम मानिन्छ। शिवलिङ्गमा जल चढाउने, दुध धारा दिने, बेलपत्र, धतुरो, आँक चढाउने गर्नुभयो भने तपाईँका लागि अझ राम्रो रहनेछ। सबै राशिले गर्न मिल्छ। गरिब दिन दुखीमा रहेकाहरूलाई सहयोग गर्नु, दान गर्नु तपाईँका लागि राम्रो रहनेछ। क्रोध, असत्य र नकारात्मक व्यवहारबाट टाढा रहनु सबै राशिले गर्नु उपयुक्त रहनेछ। साउनको व्रत गर्नुहोला। साउन महिनामा माछा मासुहरूबाट टाढै रहनु, शाकाहारी भोजन गर्नु, विशेषतः शिवको पूजा आराधना गरेर अगाडि बढ्नु साउन महिना सबैका लागि फलदायी रहनेछ।